नमस्कार, यो हो कार्यक्रम रोचक विज्ञान अनि म हुँ अमृता। यो कार्यक्रम तपाईले nepalviews.com को सोसल मिडिया प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। हामीले हरेक सोमबार बिहान 11 बजे नयाँ कार्यक्रम प्रिमियर गर्ने गरेका छौँ। हाम्रो दैनिक जीवनमा प्राकृतिक र कृत्रिम धेरै कुरा ठोकिरहेका हुन्छन्। यति मात्र होइन, कैयौँ आविष्कार र खोजको पनि हामीले भरपूर प्रयोग गरिरहेका हुन्छौँ। तर तिनका बारेमा मनमा अनेकौं जिज्ञासा हुन्छन् जो अनुत्तरित पनि हुन सक्छन्। जस्तो कि जिराफको घाँटी किन लामो, हिरा किन कडा हुन्छ, जाडोमा किन मुख र नाकबाट बाफ निस्कन्छ, भूमध्यरेखामा किन धेरै गर्मी हुन्छ अनि गोलार्धमा चाहिँ किन धेरै चिसो हुन्छ। यो कार्यक्रममा हामी त्यस्तै जिज्ञासाको वैज्ञानिक, सरल र रोचक जवाब दिन्छौँ। रोचक विज्ञान कार्यक्रमको दोस्रो एपिसोडमा हामीले यिनै चारवटा प्रश्नको जवाफ खोज्दैछौँ। कार्यक्रमको सुरुमा जिराफको घाँटी किन लामो हुन्छ भन्ने प्रश्नको उत्तर खोजौँ।
जिराफको घाँटी किन लामो हुन्छ? यो जनावर हेर्नुस् त, यसको घाँटी अन्य जनावरको भन्दा लामो छ। घाँटी लामो भएको यो जनावर जिराफ हो। जिराफको लामो घाँटी हुनुको रोचक कारण बताउनेछौँ हामी। त्यसभन्दा पहिला लामो घाँटी हुने मानिसहरूका कुरा गरौँ। अफ्रिकामा एक थरी आदिवासीहरू छन् जसको घाँटी हाम्रोभन्दा अलिकति लामो हुन्छ। उनीहरूको हाम्रोभन्दा जन्मजात लामो घाँटी भने हुँदैन। उनीहरूले हातमा लगाउने चुरा जस्तै घाँटीमा गोलो रिङ लगाउने गर्छन्। घाँटीमा खादाखाद गरेर गोलो रिङ लगाउने भएका कारण उनीहरूको घाँटी लामो हुन पुग्छ। लामो घाँटी भएका मान्छेका कुरापछि अब जनावरमा लामो घाँटी हुने प्राणी जिराफकै कुरा गरौँ। जिराफले घाँटीमा मान्छेले जस्तो रिङ लगाउँदैन, तर रुखहरूभन्दा पनि लामो हुन्छ जिराफको घाँटी। किन यस्तो हुन्छ त? यसको रोचक कारण छ। जिराफको घाँटी यसरी लामो हुनुमा प्रकृतिमा बाँच्नका लागि गर्नुपर्ने सङ्घर्ष मुख्य कारण हो। खासमा जङ्गलमा अग्ला रुखका पातहरू खानका लागि घाँटी तन्काउने क्रममा जिराफको घाँटी लामो हुन पुगेको हो। घाँटी लामो नहुने हो भने रुखका पोसिलो पात खान नपाउने भयो। त्यसैले पनि बाँच्नका लागि जिराफको घाँटी लामो हुनै पर्थ्यो। त्यही क्रममा हजारौं वर्षमा जिराफको घाँटी लामो हुन पुगेको हो। जिराफको घाँटी 7 फिटसम्म लामो हुन्छ। जिराफको कुल उचाइको झन्डै आधा जति त यसको घाँटीको लम्बाइ नै हुन्छ। मान्छेको जस्तै जिराफको घाँटीमा 7वटा हाडहरू हुन्छन्, तर प्रत्येक हाडहरू मान्छेका हाडभन्दा 10 इन्च लामा हुन्छन्। भाले जिराफको घाँटी चारैतिर घुम्ने खालको हुन्छ। जति बढी लचकदार घाँटी हुन्छ त्यति नै भाले जिराफले अरूलाई लडाइँ गर्दा पराजित गर्न सक्छ। जिराफलाई सिंह र गोहीले मात्र शिकार गर्न अथवा मार्न सक्छन्। यस्ता हिंसक प्राणीहरूबाट बच्नका लागि जिराफले आफ्नो खुट्टाको सहयोग लिन्छ। जिराफले खुट्टाले यति बलियोसँग लात मार्छ कि जस्तोसुकै जनावरलाई पनि उछिट्याउँछ र जिराफ प्रति घण्टा 30 माइलका दरले दौडिन सक्छ। जिराफ सम्बन्धी अरू रोचक तथ्यहरू पनि छन्, जस्तो कि जिराफले ज्यादै कम पानी पिउँछ। यसले जम्मा 2 दिनमा एक पटक मात्र पानी पिउँछ। शरीरका लागि आवश्यक पानी यसले रुखका हरिया पातहरूबाटै पुरा गर्छ। लामो घाँटी भएका कारण जिराफलाई जमिनमा घोप्टो परेर पानी पिउन गाह्रो हुने भएकाले गर्दा पनि यस्तो हुन पुगेको हो। जिराफको बच्चा जन्मिएको 1 घण्टामै उठ्न र कुद्न थाल्छ, जबकि मान्छेको बच्चा उभिन र कुद्नका लागि कम्तीमा पनि 1 देखि 2 वर्ष लाग्छ। जिराफको जिब्रो 20 इन्चसम्म लामो हुन्छ र जिब्रोको अगाडिको आधा भाग चाहिँ कालो रङको हुन्छ। यसको कारण के हो भने रुखका पातहरू खान जिराफले बारम्बार जिब्रो निकाल्नुपर्छ। सूर्यको किरणले असर गर्ने भएकाले त्यसबाट जोगिन जिराफको जिब्रो कालो हुन पुगेको हो। जिराफको सिङ हुन्छ, तर अरू जनावरको जस्तो कडा नभएर छालाले ढाकिएको हुन्छ। यसको प्रयोग भाले जिराफले मात्र गर्छ। जिराफलाई प्रतिदिन 34 किलो खानेकुरा चाहिन्छ। यति धेरै खानेकुरा चाहिने भएकाले जिराफको अधिकांश समय खानामै बित्छ। भाले जिराफले पोथी जिराफको पिसाब चाखेर गर्भवती हुनका लागि उपयुक्त भएको छ कि छैन भन्ने थाहा पाउँछ।
रुखको टुप्पा टुप्पाको घाँस खानका लागि प्रकृतिले नै जिराफको घाँटी लामो बनाएको रहेछ भन्ने त थाहा पाइहाल्नुभयो। जिराफपछि अब चाहिँ हिरा किन कडा हुन्छ भन्ने प्रश्नको उत्तर जानौँ।
हिरा किन कडा हुन्छ? तर अंग्रेजीमा उखान छ, डायमन्ड कट्स डायमन्ड। नेपालमा एउटा गीतले एक समयमा खुब धमाका मचाएको थियो। त्यो गीत थियो चाहिँदैन हिरा मोती माया भए पुग्छ ए माया भए पुग्छ। फेरि चर्चित हास्यव्यङ्ग्य कलाकार विल्सन विक्रम राईले चाहिँ एउटा थेगो चर्चित बनाए, मायाले संसार थाम्दैन। माया र यो हिरा मोतीको बीचमा के छ त्यस्तो शत्रुता? सम्पत्तिमा स्वार्थ र अहंकार हुन्छ, मायामा निस्वार्थता हुन्छ। सायद यही कारणले हुनुपर्छ हिरा मोती र मायालाई विपरीत कुराका रूपमा बुझ्ने गरिएको। माया र हिराको बीचमा जे जस्तो सम्बन्ध भए पनि हिरा विश्वमै सबैभन्दा महँगो पदार्थ हो। यसलाई गहनाका रूपमा, विशेष सजावटका वस्तुका रूपमा प्रयोग गर्ने गरिएको छ। यसलाई गहनाहरूमा राखेर लगाउने पनि गरिएको छ। चमचम चम्किने हिरा भएको औँठी लगाउनु सामाजिक प्रतिष्ठाको कुरा मात्रै होइन, यसले मान्छेको व्यक्तित्वमा पनि केही न केही निखार ल्याउँछ। हिरा पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थमध्ये एक हो। यसलाई रत्न, मणि आदि नामले पनि चिन्ने गरिन्छ। हुन त यो मणिढुङ्गा नै हो। यसको प्रयोग गहनामा मात्रै होइन, कारखानाहरूमा पनि गर्ने गरिन्छ। तर गहनामा झैँ सजाउनका लागि होइन, धातु र अन्य हिरा काट्नकै लागि। त्यही भएर अङ्ग्रेजीमा डायमन्ड कट्स डायमन्ड भन्ने उखान बनेको हो। त्यही भएर रामकृष्ण ढकालले गाएको एउटा गीतमा हिरा काट्नु हिरामै राखेर भनिएको हो। तर हिरा किन यति कडा हुन्छ? हिरा अत्यन्तै सूक्ष्म तत्त्व अर्थात् कार्बन एटमबाट बनेको हुन्छ। त्यो एटमभित्र पनि फेरि इलेक्ट्रोन हुन्छ, जसले एटमहरूलाई अति धेरै कसिलो र कडा बनाउँछ। त्यही भएर हिरा जति शुद्ध हुन्छ त्यति नै कडा हुन्छ। यो यति कडा हुन्छ कि हिरालाई हिराले मात्रै काट्न सकिन्छ। प्रकृतिमा बनेका हिरा बाहेक अहिले ल्याबमा पनि हिरा बनाइन्छ। ल्याबमा बनाइएका पहेँलो हिरा पनि कडा नै हुन्छ, किनभने यो नाइट्रोजन र कार्बन एटम मिलाएर बनाइएको हुन्छ। हिराबारे केही यस्ता रोचक तथ्य छन् जुन तपाईँ हामी सबैलाई थाहा नहुन पनि सक्छ। आज हामी तपाईँलाई हिराबारे रोचक तथ्यहरू बताउँदैछौँ। झट्ट हेर्दा हामीले हिरा सेतो रङको देखेका छौँ, तर सबै हिरा सेतो हुँदैन। शुद्ध हिरा मात्रै सेतो हुने हो। खारिन नपाएका हिराहरू निलो, रातो, सुन्तले, पहेँलो, हरियो र यहाँसम्म कि कालो पनि हुन्छ। अफ्रिकाको नाम चलेका महिला कलाकारहरूलाई त्यही भएर ब्ल्याक डायमन्ड भनिएको हो। चिनियाहरूले धेरै अघि नै हिरा प्रयोग गर्थे। उनीहरूले संस्कार र सांस्कृतिक उत्सवहरूमा प्रयोग गर्ने बञ्चरोलाई हिराले पालिस लगाउँथे। यो 4500 वर्ष अघिको कुरा हो। हिराको धारले धातुहरूलाई कपालभन्दा पनि पातलो गरी काटेर टुक्र्याउन सक्छ। वैज्ञानिकहरूले ब्रह्माण्डको एउटा मृत तारामा खरबौं खरब क्यारेट हिरा भएको पत्ता लगाएका छन्। यो तारा पृथ्वीबाट 50 प्रकाश वर्ष टाढा रहेको छ। प्राचीन रोमन र ग्रिक हिरालाई भगवानको आँसु भनेर विश्वास गर्थे। हिरालाई अरबौं वर्ष पुरानो मानिन्छ। कतिपय हिरा 3 अरब वर्षभन्दा पुरानो मानिन्छ। हिरा पृथ्वीको 100 माइल अर्थात् 1,60,000 मिटरभन्दा भित्र बन्छ। यसलाई पृथ्वीमा आउने ज्वालामुखीले बाहिर निकालिदिन्छ। हिराको व्यापार प्राचीन कालमा पनि हुन्थ्यो। चौथो शताब्दीमा भारतमा हिरा सङ्कलन र व्यापार हुने गर्थ्यो। अहिलेसम्म सबैभन्दा ठुलो हिरा दक्षिण अफ्रिकामा फेला परेको छ। सन् 1905मा फेला परेको यो हिराको तौल 3106 क्यारेट अर्थात् 1.33 पाउन्ड रहेको छ। यसलाई 9वटा ठुला र 100वटा साना टुक्राहरूमा टुक्राइएको थियो। ठुल्ठुला 3वटा हिरा चाहिँ बेलायतको लन्डन टावरमा प्रदर्शनका लागि राखिएको छ।
हिरा अत्यन्तै सूक्ष्म तत्त्व अर्थात् कार्बन एटमबाट बनेको हुन्छ र त्यो कार्बन एटमभित्रको इलेक्ट्रोनले त्यसलाई कसिलो र बलियो बनाउँछ, जसले गर्दा हिरा कडा हुन्छ। अब चाहिँ जाडो महिनामा हाम्रो मुखबाट किन वाफ निस्कँदो रहेछ भनेर जान्ने पालो।
जाडोमा किन मुख र नाकबाट बाफ निस्कन्छ? चिसो हावाले बदलिदिन्छ शरीरभित्रबाट आएको बाफलाई पानीका मसिना कणमा। चिसो मौसममा मानिसको मुख र नाकबाट यसरी बाफ निस्कन्छ। तपाईलाई यसको कारण थाहा नहुन सक्छ। यो भिडियोमा आज हामी मुख र नाकबाट बाफ निस्कनुको कारण खोतल्दैछौँ।
जाडोमा हामीले फेरेको मुख र नाकबाट निस्कने श्वास बाफ किन बन्छ भन्ने थाहा पाउन बादल कसरी बन्छ भन्ने कुरा थाहा पाइयो भने सजिलो हुन्छ। तातोका कारण पानी बाफ बनेर आकाशतिर उड्छ। उडेको बाफ हामी देख्दैनौँ। जब त्यो बाफ आकाशको चिसो वायुको सम्पर्कमा पुग्छ तब चिसिएर पानीका ससाना कणमा बदलिन्छ अनि चाहिँ तातोले आकाशतिर उडेको बाफलाई हामी बादलका रूपमा देख्छौँ। हाम्रो मुख र नाकबाट निस्कने बाफ पनि ठ्याक्कै त्यस्तै हो। जाडो मौसममा हाम्रो शरीरको भन्दा बाहिरको तापक्रम चिसो हुन्छ। शरीरभित्र न्यानो हुने भएकाले त्यो श्वास बाहिर निस्कँदा चिसो हावाको सम्पर्कमा पुग्छ। त्यो चिसो हावाले शरीरभित्रबाट आएको बाफलाई पानीका मसिना कणमा बदलिदिन्छ, जसले गर्दा हामीले फेरेको श्वास सेतो बाफ बन्न पुग्छ। गर्मीमा चाहिँ हाम्रो शरीरभित्रबाट निस्कने श्वास जत्तिकै अथवा त्योभन्दा बढी ताप बाहिर हुन्छ। त्यसकारण गर्मीमा हाम्रो श्वास बाफ बन्न पाउँदैन, जसले गर्दा हामीले फेरेको श्वास देख्न पाउँदैनौँ। श्वास प्रश्वास सम्बन्धी रोचक तथ्य छन्, जानौँ ती तथ्यहरू। योग अभ्यास सिन्धु घाटीको सभ्यताका निर्माता द्रविडहरूले सुरु गरेका हुन्। योग भनेको श्वास प्रश्वासको नियन्त्रण गर्ने कला पनि हो। मान्छेले जिन्दगीमा करोडौँ पटक श्वास फेर्छन्, तर छिटो छिटो फेर्ने भएका कारण मान्छेको आयु छोटो भएको हो भन्ने योग गर्नेहरूको भनाइ छ। योग गर्नेहरूको भनाइअनुसार लामो लामो र ढिलो श्वास फेर्ने हो भने मान्छेको आयु बढ्छ। श्वास प्रश्वास सम्बन्धी योगको यो अभ्यासलाई प्राणायाम भनेर चिनिन्छ। श्वास फेर्ने तरिकाले हाम्रो स्वभाव वा अवस्था पनि बताउँछ, जस्तो कि रिस उठेको बेला हामी धेरै श्वास फोक्सोभित्र र बाहिर गर्छौँ। थाकेको अथवा चिन्तित भएको बेला सुस्केरा लगाउँछौँ, अल्छी लागेको बेला हाई काट्छौँ। योग गर्नेहरू के भन्छन् भने जब नाकको दायाँ प्वालबाट बढी हावा निस्कन्छ या भित्र पस्छ त्यतिखेर हाम्रो शरीर र दिमाग बढी सक्रिय हुन्छ। जब बायाँ प्वालबाट हावा निस्कन्छ या भित्र पस्छ त्यतिखेर हाम्रो शरीर र दिमाग शान्त हुन्छ। ढिलो र लामो श्वास फेर्नेहरूलाई भोक पनि ढिलो नै लाग्छ। छिटो र छोटो छोटो श्वास फेर्नेहरूलाई भोक छिटो लाग्छ। एक मिनेटमा 12 पटक श्वास फेर्नुलाई सामान्य मानिन्छ।
मुखबाट निस्कने श्वासको भन्दा बाहिरको तापक्रम चिसो हुन्छ। तातो श्वासलाई बाहिरको चिसो हावाले पानीका मसिना कणमा बदल्ने भएकोले हामीले फेरेको श्वास सेतो बाफ बन्छ भन्ने त थाहा पाइहाल्नुभयो। अब चाहिँ भूमध्य रेखामा धेरै गर्मी हुने र गोलार्धमा चाहिँ धेरै चिसो हुने कारण खोजौँ।
भूमध्य रेखामा किन धेरै गर्मी हुन्छ अनि गोलार्धमा धेरै चिसो हुनुको पनि के कारण हो त? वैज्ञानिकहरूले पृथ्वीमा एउटा काल्पनिक रेखा खिचेका छन्, त्यसलाई भनिन्छ भूमध्य रेखा। भूमध्य रेखादेखि आधा भागलाई उत्तरी गोलार्ध र आधा भागलाई दक्षिणी गोलार्ध भन्ने गरिन्छ। यी दुवै गोलार्ध पृथ्वीको सबैभन्दा चिसो ठाउँ हो भने भूमध्य रेखा चाहिँ पृथ्वीको सबैभन्दा गर्मी ठाउँ हो। तर भूमध्य रेखामा किन धेरै गर्मी हुन्छ अनि गोलार्धमा किन जाडो हुन्छ? खगोलशास्त्रीहरूका अनुसार हाम्रो पृथ्वी सूर्यप्रति ढल्किएको छ। ज्यामितीय भाषामा भन्दा पृथ्वी सूर्यतर्फ 23.5 डिग्रीमा ढल्किएको छ। त्यसैले गर्दा वर्षमा आधा समय उत्तरी ध्रुव सूर्यको नजिक पुग्छ, दक्षिणी ध्रुव सूर्यबाट टाढा पुग्छ। फेरि वर्षमा आधा समय चाहिँ दक्षिणी ध्रुव सूर्यको नजिक पुग्छ, उत्तरी ध्रुव चाहिँ सूर्यबाट टाढा पुग्छ। सूर्यबाट टाढा भएको बेलामा उत्तरी र दक्षिणी ध्रुवमा चिसो हुने गर्छ। त्यस्तै उत्तरी र दक्षिणी ध्रुवमा सूर्यको किरण सिधा पर्दैन, छड्के मात्रै पर्छ। त्यसैले गर्दा पनि यी दुई ध्रुवमा चिसो हुन्छ। फेरि ध्रुवहरूमा पुग्दा सूर्यको प्रकाश छरपष्ट हुन्छ। यसले ठूलो क्षेत्र ओगटेको छ। यसको ठिक विपरीत भूमध्य रेखामा चाहिँ सूर्यको प्रकाश सिधा पर्छ र सूर्यको सिधा प्रकाश पृथ्वीको सानो क्षेत्रमा मात्रै पर्छ। पृथ्वी जता फर्किए पनि, अर्थात् उत्तरी ध्रुव सूर्यको नजिक पुग्दा पनि र दक्षिणी ध्रुव सूर्यको नजिक पुग्दा पनि भूमध्य रेखामा चाहिँ सूर्यको कडा प्रकाश सिधा पर्छ।
वर्षभरि नै सूर्यको कडा प्रकाश सिधा पर्ने भएकाले भूमध्य रेखामा अचाक्ली गर्मी हुन्छ। यही कारणले गर्दा भूमध्य रेखामा दिन पनि लामो हुन्छ। भूमध्य रेखामा धेरै गर्मी हुने र गोलार्धमा धेरै चिसो हुनुको रोचक तथ्यहरू छन्। ती तथ्यहरू पनि जानिराखौँ। अमेरिकाको एउटा कलेजमा प्रकाशित भएको जर्नलका अनुसार यदि भूमध्य रेखा नजिक बस्ने हो भने दम र श्वास प्रश्वास सम्बन्धी एलर्जी हुन्छ। भूमध्य रेखा नजिक बस्नेहरूलाई विकिरणको खतरा पनि हुन्छ। विश्वका धेरै जनसङ्ख्या भएका मुलुकहरू भूमध्य रेखाभन्दा उत्तरतिर पर्छन्, जस्तो कि चीन, भारत, अमेरिका। धेरै जनसङ्ख्या भएका मुलुकमध्ये ब्राजिल र इन्डोनेसिया मात्रै भूमध्य रेखाभन्दा दक्षिणमा पर्छन्। काल्पनिक भूमध्य रेखाले छुने देशहरू 14वटा रहेका छन्। ती हुन् Ecuador, Colombia, Brazil, Gabon, Republic Congo, Democratic Republic Congo, Uganda, Kenya, Somalia, Maldives, Indonesia, Kiribati, Baker टापु, साओ टोम र प्रिन्सिप। उत्तरीभन्दा दक्षिणी ध्रुवमा बढी चिसो हुन्छ। यद्यपि यी दुवै ध्रुवमा हिउँ कहिल्यै पग्लिँदैन। दक्षिणी ध्रुवमा औसत तापक्रम -49 डिग्री सेल्सियससम्म हुने गर्छ। उत्तरी ध्रुवमा -34 डिग्री सेल्सियससम्म हुने गर्छ। दक्षिणी ध्रुवको एन्टार्क्टिक क्षेत्रमा अहिलेसम्म 3 पटक ओजोन तहमा प्वाल परिसक्यो। उत्तरी ध्रुवमा एक पटक पनि प्वाल परेको छैन। एन्टार्क्टिक क्षेत्रको ओजोन तहमा अमेरिका देश जत्रो प्वाल परेको थियो। अनुसन्धान अनुसार उत्तरी ध्रुवको आर्कटिक क्षेत्रमा पृथ्वीमा रहेको मध्ये आधा तेल भण्डार रहेको छ, जुन रुसको नियन्त्रणमा छ। लोमोनोसोभ पर्वत श्रृङ्खलामा 1800 किलोमिटर क्षेत्र ओगटेको यो तेल भण्डारमा 10 बिलियन टन तेल रहेको दावी छ। अन्टार्क्टिक क्षेत्रमा खनिज पदार्थहरू सुन, तामा, चाँदी, प्लाटिनम, फलाम लगायतको ठूलो भण्डार रहेको छ।
भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएकोले अचाक्ली गर्मी हुन्छ, तर गोलार्धमा सूर्यको प्रकाश छड्के पर्ने र वर्षमा आधा समय एउटा गोलार्ध सूर्यबाट टाढा पनि हुने हुँदा त्यहाँ धेरै चिसो हुने गरेको त थाहा पाइहाल्नुभयो। तपाई विज्ञानको यस्तै यस्तै जानकारी पाउन चाहनुहुन्छ भने कार्यक्रम रोचक विज्ञानका नयाँ तथा पुराना अङ्कहरू हेर्न नछुटाउनुहोला। अनि यो कार्यक्रम तपाईलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। तपाईले हाम्रो कार्यक्रममा हेर्न चाहेको कुनै विषय छ भने त्यो पनि कमेन्टमै लेख्नुहोला। हामी तपाईको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। अर्को अङ्कमा दुनियाँका रोचक जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने कार्यक्रम रोचक विज्ञानबाट बिदा दिनुहोस्। नमस्कार।